Radio Saanvi 96.4।
Radio Saanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्र्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सानवी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्र्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्र्रम सवाल जवाफ रेडियो सानवी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्र्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्र्रम सवाल जवाफमा। र आज पनि हामी कुराकानी गर्न गइरहेका छौँ स्वास्थ्य बिमाको सम्बन्धमा। स्वास्थ्य बिमाको स्थिति के छ पर्सा जिल्लामा? स्वास्थ्य बिमा नेपाल सरकारले लागू गरेको छ। स्वास्थ्य बिमामा बिमितहरूले कस्ता कस्ता सुविधा पाउँछन् र बिमाको लागि कुन कुन प्रक्रिया छ, कति सदस्य भएका परिवारले कतिमा बिमा गर्न पाउँछन् र पर्सा जिल्लामा हालसम्म बिमितको सङ्ख्या लगभग कति रहेको छ, यिनै विषयमा हामी कुराकानी गर्छौँ। त्यस्तै गरी पर्सा जिल्लामा कहाँ कहाँ बिमितहरूले उपचार सेवा पाउने गरेका छन् र कस्ता कस्ता सेवा पाउने गरेका छन्, यस विषयमा हामी आज कुराकानी गर्न गइरहेका छौँ। र कुराकानीका लागि हामीले निम्ताएका छौँ स्वास्थ्य बिमा समिति पर्साकै इन्चार्ज रेखा गौतम उप्रेतीलाई। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्र्रम सवाल जवाफमा।
धन्यवाद।
स्वास्थ्य बिमा समिति पर्साको यहाँ पर्सा इन्चार्ज हुनुहुन्छ। अब हामी सुरुमा कुरा गरौँ, यो स्वास्थ्य बिमा भनेको चाहिँ के हो?
स्वास्थ्य बिमा भनेको चाहिँ अब जस्तै कुनै पनि मान्छेले चाहिँ स्वास्थ्य सम्बन्धी सेवा पाओस् भनेर चाहिँ उसको आफ्नो खर्च चाहिँ नलागोस् भनेर चाहिँ स्वास्थ्य बिमाले चाहिँ हेरेको छ।
नेपाल सरकारले स्वास्थ्य बिमा लागू गरेपछि अहिले चाहिँ पर्सा जिल्लामा लगभग कतिजनाले स्वास्थ्य बिमा गराइसक्नु भएको छ?
अहिलेसम्म चाहिँ पर्सा जिल्लामा चाहिँ 72 सालदेखि सुरु भएको हो।
हजुर हजुर।
अहिलेसम्म चाहिँ 43,000 जति चाहिँ बिमित हुनुभएको छ।
2072 सालदेखि पर्सामा सुरु भएको
स्वास्थ्य बिमा लागू भएको छ।
हजुर हजुर हजुर। अनि पर्सा जिल्लामा बिमितहरूले बिमा गर्दा के के प्रक्रिया अपनाउनु पर्छ, कसरी बिमा गर्न सकिन्छ स्वास्थ्य बिमा?
ए, हाम्रो चाहिँ प्रत्येक वार्ड वार्डमा दर्ता सहयोगीहरू खटिनु भएको छ, वार्डमा एकजना खटिनु भएको छ होइन।
हजुर हजुर।
अनि उहाँहरूले चाहिँ 5जना बराबर 3500 लिनुहुन्छ।
हजुर हजुर।
अनि 3500 बापत चाहिँ 1 लाख रुपियाँको सेवा पाउनुहुन्छ। तर 6जना 7जना छ भने चाहिँ प्रत्येक व्यक्ति 700 रुपियाँ हाम्रो एड हुँदै जान्छ 3500मा।
ए हजुर हजुर।
अनि उहाँहरूले पाउने लाख रुपियाँमा चाहिँ पर व्यक्ति 20,000को दरले थपिँदै जान्छ र हाम्रो म्याक्सिमम चाहिँ 2 लाखसम्मको सेवा पाउनुहुन्छ बिमितहरूले।
परिवार सङ्ख्या धेरै ठुलो भयो भने यहाँले भनेको जस्तो 20-20 हजार जोडिँदै गयो भने अब 2 लाखभन्दा माथि पुग्यो भने 2 लाखसम्म मात्र पाउनुहुन्छ भन्न खोज्नु भएको?
हजुर हजुर। 10 जनासम्मको चाहिँ 2 लाख रुपियाँ छ।
हजुर।
अनि 11 जना 12 जना हुनुभयो भने उहाँहरूले सेवा चाहिँ 2 लाखसम्मकै पाउनुहुन्छ र तर पैसा चाहिँ 12 जना 13 जनाकै तिर्नुपर्छ 700 रुपियाँकै दरले।
एड हुँदै जान्छ।
थपलाई चाहिँ 700 रुपियाँ थपिने भयो।
हजुर, तर सेवा चाहिँ उहाँहरूले 2 लाखसम्मको मात्रै पाउनुहुन्छ।
बिमा गर्न चाहनेले यहाँले भन्नुभयो नि दर्ता कर्मचारीहरू खटिएका हुन्छन्।
हजुर
अब यो बिमित हाम्रो रेडियो सुनिराख्नुभएका व्यक्तिहरूलाई बिमा गर्न मन लाग्यो भने उहाँहरूले वडामा के गर्नु पर्यो?
हजुर।
वडा कर्मचारीलाई भन्नु पर्यो स्वास्थ्य बिमाका कर्मचारी को हुन् भनेर सोध्नुपर्ने अवस्था आयो।
उहाँ वडा अध्यक्षहरूले नै छनौट गरेर पठाउनु भएको छ र हामी उहाँहरूलाई नै राखेको छौँ। उहाँ गएर बुझ्दा पनि हुन्छ र नभए उहाँहरूले त्यो सम्भव भएन भने हाम्रो नगुवामा अफिस छ, त्यहाँ आएर बुझ्दा पनि हुन्छ। हामी फोन नम्बरहरू दिन्छौँ।
पर्सा जिल्लाभरिको हेर्ने गरी यहाँहरूको अफिस नगवामा रहेको छ।
हजुर, नगुवामा देवपाटी प्यालेसकै अगाडिपट्टि छ स्वास्थ्य बिमा बोर्ड भनेर।
स्वास्थ्य बिमा गराएकाहरूले राम्ररी उपचार गर्न पाएनन्, औषधि सबै पाइएन भन्ने जनगुनासो चाहिँ व्यापक छ।
हजुर
के छ स्थिति पर्सा जिल्लामा, किन यस्तो गुनासो?
हजुर। अब त्यस्तो गुनासो चाहिँ अब सेवा स्वास्थ्य बिमा बोर्डले सेवा चाहिँ खरिद गरेको हो।
हजुर,
त्यो हस्पिटलले दिने सेवा बापत चाहिँ स्वास्थ्य बिमाले त्यो बापत पैसा दिन्छ, त्यो म्यानेजमेन्ट चाहिँ हस्पिटलले गर्नुपर्छ। उनीहरूले चाहिँ पैसा माग्छन् होइन, त्यो मागेको पैसा चाहिँ स्वास्थ्य बिमा बोर्डले दिन्छ र सेवा खरिद गरेको मात्रै हो स्वास्थ्य बिमा बोर्डले, त्यही हस्पिटलले नै म्यानेजमेन्ट गर्नुपर्छ।
अब हस्पिटलले बिमा बोर्डबाट समयमा पैसा आएन अनि औषधि खरिद गर्न पाइएन भन्ने आरोप लगाउने गरेको छ, के छ सत्यता हो?
अब त्यस्तो त सिस्टम वाइज हुन्छ होइन। अब उहाँहरूले क्लेम गरेकोहरू डकुमेन्ट्सहरू मिल्नेको हुनुपर्छ, टाइममा डकुमेन्टहरू क्लेम गरेको छ भने त पाइराख्नु भएको छ नि। अब टाइममा डकुमेन्टहरू भएन भने त अलिकति ढिलो चाँडो त भइहाल्छ नि।
बिमा बिमितको टिकटमा अस्पतालले दिने पुर्जीमा औषधिको नाम लेखियो, तर बिमितलाई औषधि दिएन भने त्यो सम्बन्धित अस्पतालले त्यो बापतको पैसा लिन्छ कि बिमा समितिबाट के गर्छ, के छ स्थिति?
हजुर हजुर। नै त्यस्तो लिँदैन। अब जस्तै क्लाइन्ट्सहरूले पनि उहाँहरूलाई 5वटा 6वटा दबाई लेखिदिएको छ र उहाँहरूले 2टा 3टा मात्रै पाउनु भएको छ भने उहाँहरूले त्यो पुर्जी लिने उहाँहरूको अधिकार हो।
यहाँले
उहाँहरूले त्यो पुर्जी अब जस्तै 5वटा मानौँ न, 5वटा मेडिसिन लेखिदिएको छ, उसले 2टा मात्रै पायो, उसले 2टा मात्रैको बिल लिनु पर्यो नि त हस्पिटलबाट। अनि उनीहरूले 5वटाको क्लेम गरेको छ कि छैन भन्ने हेर्ने काम त माथिल्लो निकायको हो नि।
औषधि लिएपछि अनिवार्य बिल लिनलाई यहाँ सुझाव दिनुहुन्छ।
हामीले बिल दिनु भनेकै छौँ। बिल लिने उहाँहरूको अधिकारै हो, बिल दिनै पर्छ।
अनि यहाँले भन्नुभयो 1 लाखदेखि 2 लाखसम्मको, त्यो चाहिँ के औषधि ल्याब सबै गरेर 1 लाख हो कि
नै सबै टोटलै गरेर हो, औषधि ल्याब सबै गरेर यो।
अनि पर्सा जिल्लाका बिमितहरूले उपचारको लागि कहाँ कहाँ जाने, के छ व्यवस्था, यहाँहरूले के गर्नुभएको छ, कहाँ कहाँ सम्झौता भएको छ?
ए सम्झौता हाम्रो प्रथम भनेको सरकारी गभर्मेन्ट हस्पिटलहरू हुन्छ, जस्तै नारायणी हो, अनि त्यसपछि पिएचसीहरू हाम्रो 3टा छ, बगै, पोखरिया, भुटमपुरहरू 3टा छ, अनि पोखरिया पनि छ हाम्रो हस्पिटल।
बगै बागेश्वरी होला एउटा, बागेश्वरी, भिकमपुर,
एउटा बागेश्वरी अनि भिकमपुर पिएचसी 3टा, अनि हस्पिटल 2टा छ, पोखरिया र नारायणी। अनि नेसनल मेडिकल कलेज चाहिँ रेफरल सेन्टर छ।
अनि त्यस्तै गरी केडिया आँखा अस्पताल, किरण आँखा अस्पतालमा पनि।
हुन्छ, त्यो त आँखाको त्यसमा रेफरल चाहिँदैन, डाइरेक्ट उहाँहरू बिमितहरू जानुभयो भने डाइरेक्ट सेवा पाउनुहुन्छ। आँखाको चाहिँ रेफरल सिस्टम छैन।
अनि नारायणी अस्पतालमा नभएको सेवा सुविधा लिनको लागि नेसनल मेडिकल कलेज रिफर हुनु पर्यो, त्यसको लागि रिफर कागज दिन झमेला छ भन्ने गुनासो छ। यहाँहरूले यसो अनुगमन गर्ने गर्नुभएको छ कि छैन?
हामीले अनुगमन गरिरहेको छौँ त्यसको लागि होइन। पहिला चाहिँ त्यस्तो समस्या थियो, अहिले चाहिँ त्यसमा धेरै सुधार भएको छ, त्यति झन्झट छैन अहिले चाहिँ, पहिलाको हेरी धेरै राम्रो भएको छ।
यहाँले राम्रो भएछ भनिरहँदा बिमितहरूले औषधि नपाउने गरेको गुनासो यहाँलाई मैले अघि भनिसकेँ।
हजुर
त्यो गुनासो हटाउनको लागि औषधिको अवस्था हेर्नको लागि यहाँहरूले कतिको अनुगमन गर्नुहुन्छ?
हजुर। अनुगमन हामीले गरिरहेछौँ, माथि बोर्डबाट पनि आएर अनुगमन गरिराख्नु भएको छ, अब त्यो हामीले भनिरहेछौँ।
अनि बिमाको रेकर्ड हेर्दाखेरि पर्सा जिल्लामा अन्य जिल्लाहरूको तुलनामा बिमितको सङ्ख्या कम होइन?
अब धेरै कम छ पर्सा जिल्लामा, अरूको हेरी त धेरै कम छ।
अनि यो कम चाहिँ भएको किन होला, के कारण लाग्छ यहाँलाई?
अब स्वास्थ्य बिमा बोर्डले मात्रै गरेर हुँदैन होइन, सबैजना यसमा लागि पर्नुपर्छ। अब जस्तै भनौँ अब के भन्छ, अब हस्पिटलले नै सेवा राम्रो दियो भने नि बिमितहरू बढ्छन्। कति त अब नागरिकहरूलाई पनि थाहा छैन नि त बिमा भनेको के हो भन्ने कुरा नै उनीहरूलाई थाहा छैन, यसबाट के के सेवाहरू पाइन्छ भन्ने कुरा पनि उनीहरूलाई थाहा छैन, त्यही भएर पनि कम भएको।
यो जानकारी दिने चाहिँ दायित्व चाहिँ कसको हो?
अब त्यो दायित्व त अब सबैको हो नि त,
बिमा समितिको होइन?
बिमा समितिको नि हो, सबैको दायित्व हो।
यहाँहरूको दायित्व अलि बढी होला नि त, यहाँ बिमा समिति हुनुहुन्छ, जिल्लामा प्रमुख हुनुहुन्छ।
हो, सबैको छ।
अनि हामी रेडियोमा कुराकानी गर्दैछौँ, धेरै श्रोताले सुन्दै हुनुहुन्छ। यहाँले भर्खरै भन्नुभयो जनचेतना जानकारीको अभावमा पनि बिमा गरिरहेको नगरेको अवस्था। अब बिमा किन गर्ने त, अलिकति सम्झाइदिनुहोस् न त।
अब बिमा भनेको चाहिँ जस्तै हामीले ब्याङ्कमा खाता खोल्दाखेरि एटिएम हामीसँग हुन्छ नि, एटिएम भयो भने हामी जहाँ पनि गएर हामी पैसा निकाल्न सक्छौँ, तर चेकबाट हामीलाई पैसा निकाल्न अलिकति समस्यै पर्छ।
हजुर हजुर हजुर।
अब एटिएम जहाँ पनि हुन्छ। यो बिमाले चाहिँ के गर्छ भने जस्तै तपाईँसँग पैसा नहुँदाखेरि पनि बिमा कार्ड छ भने उसले सेवा सुविधाहरू पाउँछ कि, त्यो भएर चाहिँ यो बिमा चाहिँ धेरै राम्रो छ।
अनि एक वर्षमा 3500 5जना परिवारको लागि उनीहरूले 3500मा 5 लाख बराबरको उपचार पाउने भए।
हजुर, नै 5 लाख बराबर होइन, 3500 बराबर 1 लाख रुपियाँ हो। 1 लाख रुपियाँ एकजनाले सक्नुहोस् चाहे 5जना मिलेर सक्नुहोस्, पर व्यक्ति लाख रुपियाँ होइन, 5जना बराबर लाख रुपियाँ हो।
अनि कति खर्च भयो, कति बाँकी छ भन्ने जानकारी चाहिँ कसरी लिन सकिन्छ?
त्यो दर्ता सहयोगीबाट लिन सकिन्छ, अफिसमा आएर बुझ्दाखेरि पनि हामी जानकारी दिन्छौँ कति खर्च भयो कति बाँकी छ भन्ने कुरा थाहा हुन्छ।
अहिलेको जमाना, अहिलेको समय भनेको प्रविधिको छ। प्रविधिमा त्यस्ता सूचनाहरू आदान प्रदान हुने सिस्टम विकास भएको छैन?
छ, दर्ता सहयोगीहरूबाट हेर्न सकिन्छ, एप्स छ त्यसको छुट्टै, अनि त्यो एप्सबाट हेर्न सकिन्छ।
हजुर हजुर। 5जना बराबर 1 लाखको स्वास्थ्य बिमा गरेकाले औषधि वा चेक जाँचको छुट पाउँछन् भन्नु पर्यो, निःशुल्क गर्न पाउँछन्।
हजुर,
अनि यसमा दिने सेवाहरू पनि निश्चित होला नि, कस्तो कस्तो सेवा भनिएको छ?
हस्पिटलले दिने सेवा सबै पाउँछ उसले, त्यो हस्पिटलमा जुन सेवा दिइरहेको सबै पाउँछ। तर स्वास्थ्य बिमाले तोकेको 2-3 वटा नेगेटिभ लिस्टहरू पनि छ होइन, त्यसमा पऱ्यो भने चाहिँ सेवा पाउँदैन। जस्तै इक्जाम्पल गर्भपतनहरू बिमाले हेर्दैन, अनि 1000 भन्दा माथिको चस्माको बिमाले दिँदैन, अब बैशाखी 500 भन्दा माथिको प्लास्टिक सर्जरीहरू आदि आदि चाहिँ बिमाले हेर्दैन,
गर्भपतनको पैसा बिमाले तिर्दैन, आफै गर्नुपर्ने हुन्छ।
आफै तिर्नुपर्ने हुन्छ।
चस्मा, आँखाको चस्मा लेख्यो भने 1000 रुपियाँसम्म मात्र बिमाले हो, त्यहाँभन्दा बढीको भयो भने आफै किन्नुपर्ने अवस्था आयो।
हजुर,
प्लास्टिक सर्जरीहरू हुँदैन। अरू एमआरआईहरू हुन्छ,
हुँदैन। हजुर, एमआरआईहरू हुन्छ,
सिटी स्क्यानहरू
हुन्छ, सबै हुन्छ, यदि त्यो हस्पिटलमा छ भने हुन्छ।
हस्पिटलमा छैन भने चाहिँ के छ वैकल्पिक उपाय? रेफर गरेर लान मिल्ने अवस्था छ?
छैन भने रेफर गरेर त्यो हस्पिटलले रेफर दिएपछि उसलाई आवश्यकता छ भने रेफर दिएपछि हुन्छ।
अनि बिमितले यहाँ पर्सा जिल्लामा बिमा गरेको बिमितले अर्को जिल्लामा सेवा सुविधा लिन पाउने अवस्था छ कि छैन, के छ स्थिति?
अब इमर्जेन्सी केस छ भने चाहिँ नेपाल अधिराज्यभरि उसले जहाँ पनि बिमाको हस्पिटल, अब सरकारी हस्पिटलहरू छ भने उसले लिन पाउँछ। यदि होइन भने रेफरल चाहिँ कार्ड लिएर जानै पर्छ, रेफरल सिट चाहिँ लिएर जानै पर्छ।
पर्सा जिल्लाबाट बिमित भएका, बिमा गराएका बिमितहरूले मान्नुहोस् काठमाडौँबाट वा हेटौँडाबाट या चितवनबाट सुविधा लिनु पर्यो भने यहाँ आएर रेफर कागज बनाएर जानुपर्ने हुन्छ।
हजुर हजुर, हजुर, रेफर कागज त बनाउनुपर्छ। म काठमाडौँ आएको छु, म एकचोटि चेक गराइहालौँ भन्ने त्यस्तो चाहिँ पाइँदैन।
ए, पहिल्यै बनाएर जानुपर्ने भयो, त्यता गएको मौकामा चेक गरौँ भनेर भएन। तर यहाँले
होइन, त्यस्तो त अब डक्टरले पनि त त्यतिकै पनि त रेफरसिप त बनाइदिनु हुन्न नि त। अब उहाँ घुम्न जाँदै हुन्छ, म रेफरसिप बनाइदिन्छु भनेर त डक्टरले पनि त बनाइदिनु हुन्न नि त।
जस्तो
उहाँलाई समस्या छ भने हजुर
यहाँले भन्नुभयो नि इमर्जेन्सीमा भने चेक गर्न पाइन्छ, त इमर्जेन्सीमा त चेक गर्ने अवस्था रहन्छ नि, होइन र?
हुन्छ, इमर्जेन्सीमा त पाउनुहुन्छ उहाँले, जहाँ गए पनि पाउनुहुन्छ।
पर्सा
उहाँसँग कार्ड चाहिँ हुनुपर्छ, कार्ड भएपछि जहाँ गए पनि पाउनुहुन्छ।
जिल्लाको यति धेरै जनसङ्ख्यामा थोरैले मात्र बिमा गरिरहेका छन्। यहाँले भन्नुभयो जनचेतनाको अभाव। यो जनचेतना फैलाउने काम, अब गाउँ गाउँमा प्रचार गर्ने काम र बिमाको दर्ता गर्नेहरू कर्मचारीहरूको खटन पटन यहाँहरूले कतिको ध्यान दिनुभएको छ? ध्यान दिएको भए त बिमितको सङ्ख्या बढ्नुपर्ने।
ध्यान दिइरहेछौँ। अब स्थानीयलाई पनि हामीले सबै जानकारी दिइसकेका छौँ। अब स्थानीय तहमा पनि हाम्रो समिति गठन भइरहेछ होइन। अब स्थानीय तहमा नै हाम्रो समितिहरू गठन भइरहेछ।
अहिले बिमा दर्ता भइरहेको छ अहिले?
भइरहेछ।
अनि जहिले दर्ता भयो त्यहाँबाट एक वर्षसम्मको हुन्छ?
होइन, उहाँले सेवा सुविधा पाउनु भएको एक वर्षसम्म हुन्छ। हाम्रो साइकल हुन्छ, 7वटा साइकल हुन्छ, साइकल अनुसारै हुन्छ।
हजुर, जस्तो कि अहिले यो आर्थिक वर्षको 6 महिना बित्यो, अब सातौँ महिनामा बिमा गरियो भने उसले अब त्यो 6 महिनामै एक वर्षको त्यो सिधिएर जाने हो कि अर्को साल यो 6 महिनासम्म उसको कायम रहन्छ, त्यो भन्न खोजेको मैले।
हजुर हजुर। अब जस्तै अब अहिले फागुनदेखि हाम्रो सेवा लागू भयो होइन।
हजुर हजुर।
यो फागुन महिनादेखि जुन उहाँ योभन्दा अगाडि गर्नुभएको पुससम्म जसले गर्नुभएको छ उहाँको फागुनदेखि सेवा लागू हुन्छ। यो फागुनदेखि सेवा लागू भएको अर्को फागुनसम्म उहाँको सेवा चाहिँ सुचारू भइरहेको छ। फागुनसम्म उहाँले सेवा लिन पाउनुहुन्छ, तर उहाँको रिन्यू गर्ने टाइम भनेको चाहिँ पुस अन्तिममै हुन्छ।
ए, भन्नाले दर्ता गरेको 2 महिनापछि मात्र सेवा सुचारू हुन्छ।
सेवा 2 महिना, 2 महिना होइन, तिन अब जस्तै यो माघमा गर्नेको त सेवा त 3 महिनापछि मात्रै सुचारू हुन्छ,
माघ, ए,
जेठदेखि मात्रै हुन्छ। माघमा गर्नेको जेठदेखि मात्रै हुन्छ।
त भन्नाले 12 महिना दर्ता गर्न मिल्छ।
12 महिना यो चालु हुन्छ, जहिले पनि गर्दा हुन्छ। तर उहाँले सेवा पाउने भनेको चाहिँ हाम्रो भदौ महिना छ, मङ्सिर महिना छ, फागुन महिना छ र जेठ महिना छ।
कसैले 5 जनाको बिमा गर्यो 3500ले, एक वर्ष नहुँदै बिचमा कसैलाई थप्न चाह्यो भने त्यो व्यवस्था छ कि छैन?
छ त्यस्तो छ,
अनि त्यो थपिनेको उहाँहरूसँगै समय सिद्धिन्छ कि बढ्छ, के हुन्छ?
उहाँहरूसँगै सिद्धिन्छ, बढ्दैन।
बिमा गर्न चाहनेले यहाँले अघि भन्नुभयो नि बिमा दर्ता गर्ने कर्मचारीहरूबाट गराउने, अनि यहाँले कार्यालय पनि छ हाम्रो नगवामा भन्नुभयो।
हजुर
अब कार्यालय आउँदा बिमा गर्न आउनेले के के लिएर आउनुपर्छ त?
हजुर। होइन, कार्यालयमा बिमा गरिँदैन, दर्ता सहयोगीले नै गर्ने हो। उहाँहरूले गरेको फर्महरू चाहिँ कलेक्सन हुन्छ हाम्रो अफिसमा। अफिसमा फर्महरू भरिँदैन।
कार्यालयमा आएपछि यहाँहरूले दर्ता सहयोगीको नम्बर र सम्पर्क नम्बर दिएर पठाउनुहुन्छ।
हजुर हजुर, तर अफिसमा फर्महरू चाहिँ भरिँदैन, उहाँहरूले नै।
एउटा गाउँपालिकाकोले अर्को गाउँपालिकामा रहेको दर्ता सहयोगीबाट यस्ता फर्महरू भर्न सक्छन् कि सक्दैनन्?
सक्दैनन्, सक्दैनन्, आफ्नै वार्डकैसँग भराउनुपर्छ।
र यहाँहरूले त्यो कुन वार्डमा को खटेको छ भनेर त्यो डाटालाई अलिकति सार्वजनिक गर्नुभएको भए सेवा लिनेलाई सहज हुन्थ्यो कि?
ए, हामीसँग छ डाटा।
यहाँले भन्नुभयो नि यो सचेतनाको अभावमा भनेर सरकारले निकै
हजुर। होइन, अब जस्तै कुनै पनि गाउँपालिकाको बिमित हुन चाहनुहुन्छ भने उहाँले आफ्नो गाउँपालिका नगरपालिकामा गएर त्यहाँ गएर स्वास्थ्य संयोजकलाई सोद्धाखेरि उहाँले लिस्ट पाउनुहुन्छ, आफ्नो उहाँको वार्डमा चाहिँ को खटिनु भएको छ भनेर।
हजुर,
हामीले सबैतिर पुर्याइदिइसकेको छौँ लिस्टहरू।
गाउँका स्वास्थ्य चौकीमा यहाँहरूले बगै, बागेश्वरी,
नै नै, स्वास्थ्य चौकीमा होइन, गाउँपालिकामा छ लिस्ट।
होइन, यहाँले अघि भन्नुभएको थियो स्वास्थ्य चौकीहरू बगै, बागेश्वरी अनि भिखमपुरमा चाहिँ सेवा छ। अब यो बगैकोलाई चाहिँ कुन कुन गाउँपालिकाको त्यहाँ सेवा हो, बागेश्वरीमा कुन कुन गाउँपालिकाको सेवा हो र भिखमपुरमा कुन कुन गाउँपालिकाको, कि सबैको सबैतिर जान मिल्ने हो, के हो स्थिति?
हजुर, उहाँहरूले चाहिँ जहाँ पनि जान पाउनुहुन्छ नि बिमित भइसकेपछि। प्रथम सेवा केन्द्र बिन्दु रोज्नुपर्छ होइन।
हजुर हजुर,
अब त्यसमा फर्ममा छ, प्रथम सेवा केन्द्र बिन्दु जहाँ रोज्नु भएको छ उहाँहरूले त्यहीँ सेवा पाउनुहुन्छ।
प्रथम जहाँ रोजिएको छ त्यहाँ जानै पर्छ,
जानै पर्छ।
त्यसले रेफर गरेपछि मात्र अर्कोमा जान पाइने अवस्था।
हजुर हजुर।
यहाँहरू यो बिमितको सङ्ख्या बढाउन अब चाहिँ के गर्दै हुनुहुन्छ?
अब हामीले स्थानीयमा समन्वय गरिरहेछौँ, स्थानीय तहहरूमा समन्वय गरिरहेछौँ।
अनि बिमितको सङ्ख्या कम भयो भनेर भनिरहँदा स्थानीय तहका कर्मचारी वा स्थानीय जनप्रतिनिधिहरू के भन्नुहुन्छ, किन कम भयो भन्नुहुन्छ?
अब त्यही जनचेतनाको कमी भइरहेछ भनिराख्नु भएको छ।
र यहाँहरूले स्थानीय तहलाई जनचेतना फैलाउनको लागि त्यस्तो गरिदिनको लागि कुनै आग्रह गर्नुभएको छैन?
गरिरहेछौँ। अब नाटकहरू पनि अब निकाल्ने भनिराख्नु भएको छ, रेडियोहरूमा प्रचार प्रसार गर्ने, पोस्टर पम्पलेटहरू निकाल्ने भनिराख्नु भएको छ।
यो पोस्टर, पम्पलेट र नाटक यहाँले भन्नुभयो नि, यो कहिले अब आउने आर्थिक वर्षमा हुन्छ?
हजुर हजुर, अब आउने आर्थिक वर्षमा चाहिँ हुन्छ।
अहिले हाम्रो रेडियो सुनिरहेका अरू अन्य श्रोताहरूलाई अझ जिज्ञासा होला कि स्वास्थ्य बिमाको बारेमा हामीले सोध्न छुटाएको, यहाँले भन्नै पर्ने स्वास्थ्य बिमासँग सम्बन्धित कुराहरू केही छन् भने राख्न सक्नुहुन्छ।
हजुर, अब त्यस्तो त खासै त केही पनि छैन होइन।
हजुर हजुर,
अब यहाँ चाहिँ धेरै जिज्ञासा चाहिँ त्यही पैसाकै हुन्छ होइन, कतिजनाले कति तिर्नुपर्छ भन्ने हुन्छ। यो त प्रष्ट भइसक्यो, 5जना बराबर 3500 हुन्छ। अनि उहाँहरूले वर्षेनी रिन्यू गर्नुपर्छ। यो चाहिँ अरू बिमा जस्तो हुँदैन, यो चाहिँ पैसा जम्मा हुँदै जाँदैन। मान्छेले यो बिमा भन्ने बित्तिकै के सोच्दो रहेछ भने मेरो पैसा चाहिँ कलेक्सन हुँदै जान्छ भन्ने सोच्छ, तर त्यो चाहिँ यो स्वास्थ्य बिमामा चाहिँ हुँदैन। उनीहरूले वर्षेनी रिन्यू गर्नुपर्छ र पछि रिटर्न पनि हुँदैन। यो चाहिँ यो कुराहरू चाहिँ उहाँहरूले जान्नुपर्छ।
यो 3500 रुपियाँ फिर्ता नहुने गरी बुझाउने हो,
हजुर, फिर्ता नहुने गरी नै बुझाउनुपर्छ।
त्यो पछि कुनै पनि अवस्थामा फिर्ता हुँदैन।
बिमा भन्ने बित्तिकै उहाँहरूले चाहिँ अर्कै बिमा सम्झिनुहुन्छ कि, तर त्यो चाहिँ होइन।
बिमितहरूले यो बिमा गरेको रकम भोलिको दिनमा फिर्ता पाउँदैनन्, यो कुरा प्रष्ट हुनु पर्यो।
हजुर हजुर, उहाँले चाहिँ के सोच्नु पर्यो भने जस्तै उहाँले 3500 रुपियाँ दिएर लाख रुपियाँको सेवा पाइराख्नु भएको छ नि, पाउनुहुन्छ नि, त्यो लाख रुपियाँ त 3500मा हुँदैन नि, त्यस्तै 35 35 जम्मा भएर न लाख रुपियाँ पैसा भएको हो। उहाँले चाहिँ के सोच्नुपर्छ भने मैले 3500 रुपियाँ चाहिँ कसैलाई सेवा गरिराखेको छु है भन्ने धारणा चाहिँ त्यो राखेर अनि बिमित हुनुपर्छ।
एउटा पाँच सदस्यीय परिवारले 1 लाख बराबरको खर्च गरेन, उसले केही हजार बच्यो, अर्कोचोटि फेरि अर्को साल बिमा गर्दाखेरि त्यो थपिन्छ कि त्यो ल्याप्स भएर जान्छ?
अनि मात्रै। हजुर हजुर हजुर, नै थपिँदैन थपिँदैन थपिँदैन, त्यो ल्याप्स भएर जान्छ।
भन्नाले 1 लाख बराबरको हिसाब गरेर उपचारमा गर्नुपर्ने अवस्था हुन्छ।
त्यही त मैले भनिहालेँ नि, यो चाहिँ अरू बिमा जस्तो हुँदैन, उहाँले वर्षेनी रिन्यू गर्नुपर्छ र त्यो पैसा रिटर्न पनि हुँदैन, थपिँदै जाँदैन।
हस् त, यहाँले आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
हवस् त, धन्यवाद।
छुट्टिन्छु। हस् त, नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ स्वास्थ्य बिमा समिति पर्साकी इन्चार्ज रेखा गौतम उप्रेतीसँग। उहाँसँग रहेर हामीले स्वास्थ्य बिमाको क्षेत्रका कुराकानी गर्यौँ। पर्सा जिल्लामा बिमा गर्नेहरूको सङ्ख्या कस्तो छ, बिमितहरूले कस्ता कस्ता सुविधा पाउँछन्, स्वास्थ्य बिमाका लागि के के गर्नुपर्दछ र पर्सा जिल्लामा कहाँ कहाँ स्वास्थ्य बिमा गर्ने ठाउँहरू तोकिएका छन्, यिनै विषयमा हामी कुराकानी गर्दै थियौँ। पर्साको बगै, बागेश्वरी, भिखमपुर स्वास्थ्य केन्द्रहरूमा स्वास्थ्य बिमाका बिमितहरूले उपचार गर्न पाउने, त्यस्तै गरी नारायणी अस्पताल, पोखरिया अस्पताल, नेसनल मेडिकल कलेज, किरण आँखा अस्पताल, केडिया आँखा अस्पतालमा पनि उपचार सेवा पाउने उहाँले बताउनुभयो। त्यस्तै गरी उपचारमा जाने बिमितहरूले विभिन्न खाले जाँचहरू पनि निशुल्क गर्न पाउने, औषधि पनि निशुल्क पाउने, तर एक वर्षमा 5 जना परिवारले 3500 तिरे बापत 1 लाख बराबरको उपचार खर्च मात्र पाउने उहाँले बताउनुभयो। आजको हाम्रो निर्धारित समय पनि सकिसकेकाले प्राविधिक मित्र अनर्जितलाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म दीपक गौतम आजको अङ्कबाट बिदा चाहन्छु। हस्त नमस्ते।